आठवटा सूर्यबाट एकसाथ उत्सर्जन हुने ऊर्जा कति होला, कल्पना गर्नुहोस् त। त्यति नै परिमाणमा ब्रह्माण्डको एक भागमा उत्पत्ति भएको भयानक ऊर्जाको तरंग अन्ततः 7 अर्ब वर्षपछि पृथ्वीसम्म आइपुगेको छ। दुईवटा ब्ल्याक होलहरू एक आपसमा मर्ज हुँदा निस्किएको ऊर्जाबाट सिर्जित गुरुत्वाकर्षण तरंगको झट्का पृथ्वीमा आएको तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका हुन्। 7 अर्ब वर्ष अघि ब्ल्याक होलहरू आपसमा मर्ज भएको उक्त घटना ब्रह्माण्डमा अहिलेसम्म भएको सबैभन्दा ठूलो मर्जर भएको पनि वैज्ञानिकहरूको दावी छ। उक्त मर्जरबाट सृजना भएको गुरुत्वाकर्षण तरंग पृथ्वीसम्म आइपुग्न 7 अर्ब वर्ष लाग्नुलाई ब्ल्याक होल मर्जरको सो खगोलीय घटना ब्रह्माण्डमा पृथ्वीभन्दा निकै टाढा नै भएजसो सहजै अनुमान लगाउन सकिन्छ। निकै टाढा भएको सहजै अनुमान लगाउन सकिन्छ। भयानक ऊर्जाबाट सृजित भई पृथ्वीसम्म आइपुगेका ती तरंगहरूलाई अमेरिका तथा इटालीमा रहेका लेजर डिटेक्टरहरूले गत मे महिनामा पत्ता लगाएका हुन्। दुईवटा ब्ल्याक होलहरू आपसमा ठक्कर खाई मर्ज हुँदा सूर्यभन्दा 142 गुणा ठूलो पिण्ड निर्माण भएको छ। अमेरिका र युरोपको सहकार्यमा स्थापित अत्यन्त शक्तिशाली गुरुत्वाकर्षण तरंग मापन प्रणाली super sensitive gravitational wave detection system अन्तर्गत रहेका तीनवटा प्रणालीले गत मे 21मा ब्रह्माण्डबाट पृथ्वीमा आएका उल्लेखित तरंग मापन गरेका थिए। त्यसबाट प्राप्त डाटा विश्लेषण गरी वैज्ञानिकहरूले ती तरंग 7 अर्ब वर्ष अघि मर्ज भएका कालो छिद्रहरूबाट आएको ठहर गरेका छन्। ती काला छिद्रहरूमध्ये एउटा सूर्यभन्दा 66 गुणा र अर्को 85 गुणा ठूलो थियो। दुईवटा ब्ल्याक होल मर्ज भएको ब्रह्माण्डको उक्त ठाउँ पृथ्वीभन्दा 150 बिलियन ट्रिलियन किलोमिटर टाढा रहेको पनि वैज्ञानिकहरूले निष्कर्ष निकालेको छ। वैज्ञानिकहरूका अनुसार ताराहरूमा चमक र ऊर्जा सकिएसँगै ब्ल्याक होलमा परिणत हुन्छन्। ब्ल्याक होलमा गुरुत्वाकर्षण बल यति धेरै हुन्छ कि त्यसले आफूतर्फ आउने अन्य सबै वस्तुलाई मात्र नभई प्रकाशलाई समेत निल्दछ। कतिपय ब्ल्याक होलहरूको ओजन सूर्यभन्दा अरबौं गुणासम्म ठूलो हुने बताइन्छ। ब्रह्माण्डमा रहेका ब्ल्याक होलहरू एक अर्कासँग नजिकिँदा निकै नै शक्तिशाली गुरुत्वाकर्षण तरंग पैदा गर्दछ। वैज्ञानिकहरूले 7 अर्ब वर्षपछि पृथ्वीमा आइपुगेको उक्त गुरुत्वाकर्षण तरंग तथा त्यसको उत्पत्तिको स्रोतको रूपमा रहेको ब्ल्याक होल मर्जरको घटनालाई समग्रमा GW190521 नाम दिएका छन्। वैज्ञानिकहरूले ब्ल्याक होल अर्थात् कृष्ण छिद्रको तस्बिर समेत सार्वजनिक गरेका छन्। पृथ्वीभन्दा 5 करोड 50 लाख प्रकाश वर्ष टाढा रहेको एउटा M87 तारापुञ्ज अर्थात् ग्यालेक्सीमा रहेको ब्ल्याक होलको पहिलो तस्बिर वैज्ञानिकहरूले सार्वजनिक गरेका हुन्। ब्ल्याक होलको तस्बिर हामीले सधैँ कल्पना गर्दै आएका थियौँ। ब्ल्याक होल सूर्यभन्दा 6 अर्ब 50 करोड गुणा ठुलो छ। यसलाई ब्रह्माण्डको अहिलेसम्मकै सबैभन्दा गरौँ र ठुलो ब्ल्याक होल हो। तस्बिर केही अनियमित जस्तो देखिए पनि चम्किलो रिङ आकार भने प्रष्ट देखिएको छ। ब्ल्याक होलबाट प्रकाश समेत उम्कन पाउँदैन। वैज्ञानिकहरूले सार्वजनिक गरेको तस्बिर ब्ल्याक होलको छायाको हो। ब्ल्याक होलको वास्तविक तस्बिर खिच्न सम्भव नै छैन, किनभने यसबाट प्रकाश उम्कन पाउँदैन। खगोल शास्त्रीहरूले इभेन्ट होरिजन टेलिस्कोपको मद्दतबाट तस्बिर लिन सफल भएका हुन्। इभेन्ट होराइजन टेलिस्कोप विश्वका विभिन्न 8वटा टेलिस्कोपहरूको एउटा नेटवर्क हो। एन्ड्रोफिजिक्स जर्नल लेजरमा प्रकाशित रिपोर्ट अनुसार विश्वका विभिन्न 20 मुलुकमा 59वटा संस्थाका 200 जना वैज्ञानिकहरू यस कार्यमा संलग्न थिए, जसको एउटै उद्देश्य थियो ब्ल्याक होलको इभेन्ट होरिजनको तस्बिर लिने। इभेन्ट होरिजनलाई पोइन्ट अफ नो रिटर्न पनि भनिन्छ, जहाँ कुनै पनि वस्तु पुगेपछि बाहिर आउन सक्दैन। यो ब्ल्याक होलको वरिपरि रहेको एउटा काल्पनिक सतह हो, जसलाई वैज्ञानिकहरूले गणितीय हिसाबका आधारमा प्रमाणित गरेका छन्। पृथ्वीभन्दा यति टाढा रहेको यो वस्तुको तस्बिर लिन कसरी सम्भव भयो भन्ने विषयमा सबैको चासो रहेको छ। इभेन्ट होरिजन टेलिस्कोप एउटा रेडियो टेलिस्कोप हो, जसमा विश्वका विभिन्न रेडियो टेलिस्कोपहरूको एउटा सामूहिक प्रयास हो, जसबाट पृथ्वी जत्रो एउटा ठूलो काल्पनिक रेडियो टेलिस्कोपको निर्माण गरिएको थियो। विश्वका 8वटा रेडियो अब्जर्भेटरी टिमको संयुक्त प्रयास समेत रहेको बताइन्छ। सबै रेडियो टेलिस्कोपहरूलाई एउटै टार्गेटमा सेट गरिएको थियो। यो काल्पनिक टेलिस्कोप पृथ्वीभन्दा 8000 माइल टाढा रहेको थियो। यो कार्य निकै गाह्रो थियो। यसका लागि वैज्ञानिकहरूले एटोमिक क्लक समेत प्रयोग गरेका थिए। यसमा तरङ्गको लम्बाइलाई पनि विशेष ख्याल गरिएको थियो। विभिन्न रिपोर्टहरूका अनुसार टेलिस्कोपहरूबाट प्राप्त तथ्याङ्कबाट करिब 8 लाख जीबीभन्दा बढी डाटा प्राप्त भएको थियो। जर्मनीमा प्रोसेसिङ गरिएको थियो। यसबाट प्राप्त तथ्याङ्कहरूलाई सुपर कम्प्युटरको मद्दतबाट विश्लेषण गरिएको हो। एस्ट्रोफिजिक्स जर्नलमा इभेन्ट होरिजन टेलिस्कोपले गरेको कार्यबारे विभिन्न 6वटा पेपर प्रकाशित भएका छन्। उक्त अनुसन्धानात्मक रिपोर्टमा प्रोजेक्टको सम्पूर्ण विवरण र हालसम्म प्राप्त उपलब्धिबारे जानकारी समेत दिएको छ। पहिलो पेपरमा ब्ल्याक होलको तस्बिर र प्राप्त उपलब्धिको सारांश छ, जसमा सम्पूर्ण प्रोजेक्टको पूरा विवरण र हालसम्म प्राप्त उपलब्धिहरूलाई समावेश गरिएको छ। दोस्रो पेपरमा इभेन्ट होरिजन टेलिस्कोपको श्रृङ्खला अर्थात् एरेको बारेमा उल्लेख गरिएको छ, जसमा ब्ल्याक होल सम्बन्धी गरिएको अवलोकन र टेलिस्कोपहरूको बारेमा उल्लेख गरिएको छ। उक्त पेपरमा इभेन्ट होरिजन टेलिस्कोपमा निर्माण गरिएको प्रणाली, प्रविधि र स्रोत साधनको प्रयोग गरेर अवलोकन गरिएको विशेष उल्लेख गरिनुका साथै कामको प्रगतिबारे विश्लेषण गरिएको विवरणहरू उल्लेख रहेको छ। तेस्रो पेपरमा अवलोकनको पूर्ण विवरण, तथ्याङ्कहरूबाट समष्टिकृत आवश्यक प्रोटोकलहरूको विवरण र कसरी निष्कर्ष निकालेको हो भन्ने विषय केन्द्रित रहेको छ। चौथो पेपरमा प्राप्त तथ्याङ्कहरूबाट तस्बिर निर्माण गर्नका लागि गरिएको तौर तरिका र कसरी निर्माण गरिएको भन्ने कुरा उल्लेख गरिएको छ। तस्बिर निर्माणका लागि गणितीय प्रक्रियाबाट अनुसन्धान समाधान गर्ने प्रक्रिया हकको पुरानो विधि र EHT मा प्रयोग गरिएको उपकरणहरूबाट गणितीय हिसाब गर्ने नयाँ विधि अपनाइएको थियो, जसमा प्राप्त तथ्याङ्कहरूलाई परीक्षण र हिसाब गर्न महिनौसम्म लागेको थियो।